2080 देखि 2081 4-3 सम्मको यस संस्थाको वार्षिक गतिविधि, यस संस्थाको विवरण प्रस्तुत गर्न यस सभामा अनुमति चाहन्छु। 28औं वार्षिक साधारण सभा प्रस्तुत अध्यक्षको वार्षिक प्रतिवेदन 2081। श्रीमान प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि महानुभाव संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, संस्थाका सञ्चालक समितिका उपाध्यक्ष सहित सम्पूर्ण कार्य समितिका सदस्य साथीहरू, उपसमितिका संयोजक लगायत सदस्यहरू, पूर्व लेखा समितिका संयोजक सहित सदस्यहरू, पूर्व सञ्चालकज्यूहरू, पेसामा आबद्ध व्यावसायिक संस्थाका सेयरधनी सदस्यहरूज्यूहरू, पशुपालक कृषकहरू, पत्रकार बन्धुहरू सबैमा संस्थाको तर्फबाट सहकार्य योगदानसहित कृतज्ञता ज्ञापन गर्दछु। संस्थाको 28औं वार्षिक साधारण सभा 2081 साल मङ्सिर 10 गतेका दिन हुन गइरहेको छ। यस संस्थाको साधारण सभा आश्विन महिनाभित्र गर्ने जमर्को गर्दा गर्दै केही दिन ढिला भएकोमा जानकारी गराउँदछु। संस्थाको सेयर धनी महानुभावहरू संस्थाले गरेको विषयवस्तुहरू सल्लाह सुझाव दिई अब 81-82 को चालु आर्थिक वर्षको कार्य अवलम्बन गरिने बेहोरा जानकारी गराउँदछु। यस संस्थाले दुधमा 40, बचत 30, उपभोक्ता र 20 आधारित सामग्री 10 गरी कारोबार अगाडि बढाइरहेको छ। संस्थाले क्षमता अनुसारको दुध पदार्थ सङ्कलन लक्ष्य हासिल गर्न नसके पनि भ्याट चलाउन दुधको कमी देखिएको कारणले विगतका वर्षहरूमा भन्दा दुध सङ्कलन वृद्धि भइरहेको जानकारी पनि गराउँदछु। यस दुध पदार्थ बाहेक संस्थाले दाना, चोकर, ढुटो, ग्यास, तोरीको तेल, बचत तथा ऋण सहकारी संस्थाको घिउ सेयर सदस्यहरूलाई निरन्तरता दिएको छ। विभिन्न कार्यक्रममा प्रत्यक्ष सहभागी गराई सहयोग पुर्याएको बेहोरा तपाईँहरूमा जानकारी गराउँछु। यस आर्थिक वर्षमा गरेको कार्यहरू: भौतिक पूर्वाधार संस्था रत्ननगर नगरपालिका प्रत्यक्ष रूपमा रु 2 लाख उपलब्ध गरेकोमा जग्गा कम्पाउन्ड, तारजाली र अफिस काउन्टर कोठा निर्माण भएको, खोरेतको भ्याक्सिन तथा लम्किन स्किन पशुपालक कृषकहरूको गोठमा गएर रत्न नगरपालिकाले निःशुल्क भ्याक्सिन उपलब्ध गराएको, यस संस्थाले कृषक भेला गराई एक दिने पशु आहार प्रशिक्षण दिएको, यस संस्थाले सेयर धनीको भाका नागेका बचत ब्याज र ऋण उठाउन ऋण समिति घर घर पुगेको। 2074 सालदेखि डिडिसीमा रहेको दुधको रकम 70,000 रकम उठाउन सफल भएको। यस संस्थाले दुध वृद्धि गरी चिलिङ भ्याट चलाउन प्रयास गरिनेछ, अन्यथा भाडामा पनि दिन सकिनेछ। दुधजन्य कारोबारतर्फ शुद्ध एवं गुणस्तरीय दुध उत्पादक र सङ्कलन र वितरणमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। समय सापेक्ष दुधको मूल्य वृद्धि र सङ्कलन केन्द्रको व्यवसायमा ध्यान दिनुपर्नेछ। पशुहरूलाई आवश्यक आहार जस्ता चोकर, दाना, भटमासको भुस, ढुटो खरिद गरी बिक्री वितरणमा निरन्तरता दिइनेछ। पशुधनको सुरक्षालाई बिमा कार्यक्रम अगाडि बढाउने, पशु परामर्श सेवा गराई उन्नत घाँसको बिउ अनुदानमा दिने, समय अनुकूल पशु गोष्ठी परामर्श सेवासहित शिविर सञ्चालन गर्ने, कृषकहरूको पशु चौपायालाई खोप उपलब्ध गराउने, वडा नम्बर 9 र 10 भित्रका सहकारी बीच आपसी समझदारी समान उद्देश्य भएका सहकारी तथा समूहसँग सहकारी गरिने। बचत तथा ऋण लगानीतर्फ मासिक बचत तथा ऋण लगानी कार्यक्रमलाई प्रभावकारी रूपमा दिइनेछ। मासिक बचत 500 रु, ऋण लगानी 1.5 लाख। आपतकालीन भन्नाले यो 50,000 चाहिँ कुनै सेयर सदस्य धनीहरूलाई अपरझट केही भइपरि आइपुग्यो भने त्यतिखेर यो संस्थामा आएर उहाँहरूले चाहिँ फर्म भर्नुभयो, जानकारी गराउनु भयो भने 3 महिनाको लागि मात्र यो विशेष ऋण उपलब्ध गराइनेछ। के भयो? अँध्यारो भयो नि। ऋण लगानीमा 14लाई हटाई 12 कायम गरिएको, मासिक बचत ब्याज 6 दिएको, दैनिक बचतमा 4 दिएको र 27औं साधारण सभा तथा अधिवेशन माइनेट अनुसार प्रायोजन गरिएको।
ऋणको ब्याज रकम मासिक र किस्ता त्रैमासिक हुनेछ। भागा नागेको ऋणीहरूको संस्था न्यूनीकरण गरी सामा ब्याज असुल उपरको लागि थप विभिन्न उपायहरू अवलम्बन गरिनेछ। सेयर सदस्य ऋणीहरूको लागि सामाभन्दा बढी ब्याज हर्जना नलिने गरी अवसर प्रदान गरिनेछ। संस्थातर्फ संस्थाले बहुउद्देश्यीय सहकारीको रूपमा मान्यता प्राप्त गरे पश्चात चुस्त दुरुस्त र पारदर्शीको रूपमा आर्थिक कारोबार कर्मचारी नियमावली अनुसार आफ्नो निर्वाह गर्दै आएको छ। संस्थाको हितको लागि विकास वृद्धिलाई अगाडि बढाउन अनुदानको कार्यक्रमहरू सञ्चालन गर्न रनपा 10 वडा समिति, रत्नगर सहकारी शाखा, पशु विकास शाखा, पूर्वाधार विकास शाखा, सामाजिक शाखा, भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र, कृषि विकास तथा ज्ञान केन्द्र, बागमती प्रदेश सरकार, प्रतिनिधि सभा, सङ्घीय सरकारसँग सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गरिनेछ। दुधको लोड सेडिङको अवस्थामा डिडिसी र चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घसँग समन्वय गरी दुधलाई लोड सेडिङबाट बचाइरहेको छ। संस्थाको विकाससँगै दुध ढुवानी गर्न रत्न नगरपालिकासँग वडा नम्बर 10सँग समन्वय गरी यातायातको साधनको रूपमा इलेक्ट्रिक अटो रिक्सा खरिदको लागि अन्तिमसम्म पुर्याइएको छ। सञ्चालक समितिका पदाधिकारीहरू कार्य प्रवृत्तिका आधारमा काम गर्दै बैठक भत्ता खर्च, इन्धन खर्च, खाजा खर्च, खाना खर्च संस्थाको आर्थिक नियमावली अनुसार गरिएको छ। सहकारी सम्बन्धी तालिम गोष्ठीहरू सञ्चालक समिति, लेखा समिति, सेयर सदस्यहरूलाई सहभागी गराइनेछ। ज्येष्ठ सेयर सदस्यहरूलाई उचित पुरस्कार सम्मान गरिनेछ। संस्थाले उत्कृष्ट सहभागी कृषि तथा पशुपालन ठाउँहरूमा अवलोकन भ्रमण मिलाउनेछ। यस संस्थाको सेयर सदस्यता लिन इच्छुक महानुभावहरूलाई सेयर सदस्यता प्रदान गरिनेछ। अन्त्यमा संस्थाको निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समय प्रभाव नगरी यस संस्थामा आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, सल्लाहकार समितिका साथीहरू, विभिन्न उपसमितिका साथीहरू र सेयरधनी महानुभावहरू शुभेच्छुकसँग संस्थाहरू सबैमा आभार व्यक्त गर्दै सहकारी अभिवादन व्यक्त गर्दछु। जय सहकारी, जय पशुधन। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि सल्लाहकार र सम्पूर्ण सेयरधनी सदस्यज्यूहरू यस 28औँ साधारण सभामा उपस्थित भई आफ्ना सहकारीको गतिविधि, डेरीको गतिविधि र अग्रजहरूले दिनुभएको सुझाव र अग्रजहरूले दिनुभएको निर्देशनअनुसार तपाईँहरू यथोचित लाग्नुहुनुहुन्छ भन्ने आशाका साथ मेरो यो दुई शब्द यहाँ अन्त र यस खुला सत्रको पहिलो सत्र अन्त भएको घोषणा गर्दछु। हस्त, जय सहकारी।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।